किङ सन्दीप लामिछानेको टिम विराटनगर किङ्स साथीहरू नम्बर 1 मा रहेको छ पोइन्ट्स टेबलमा साथीहरू। अब चाहिँ 8वटा म्याच सकिसक्यो र अब बेला आइसक्यो पोइन्ट्स टेबलतिर पनि ध्यान दिने साथीहरू हो। अब चाहिँ कुन टिम चाहिँ कुन स्थानमा रहेको छन् त्यो बुझ्न जरुरी भइसकेको छ साथीहरू। र जसमा चाहिँ जनकपुर बोल्ट्सले अहिले एउटा मात्र म्याच खेलेको छ र काठमाडौँ गोर्खाजले 3टा म्याच जितेको छ, तर पनि उहाँहरूको स्थान कहाँ कहाँ छ त त्यो पनि बुझ्न जरुरी छ साथीहरू। सो सुदूरपश्चिम पनि योभन्दा अगाडि नम्बर 1 मा थियो, अहिले चाहिँ कुन ठाउँमा छ त त्यो सबै कुराहरू बुझ्न एकदम जरुरी भइसकेको छ, किनभने 8वटा म्याच अब सकिसकेको छ एनपिएल सिजन 2 को साथीहरू। सो सबभन्दा पहिला नम्बर 1 को कुरा गरौँ। नम्बर 1 मा रहेको छ किङ सन्दीप लामिछानेको टिम, जसमा चाहिँ दुईटा म्याच खेलेर दुईटै जित हासिल गरेर 4 पोइन्ट्स र नेट रन रेट सबभन्दा हाइएस्टले नम्बर 1 मा छ है साथीहरू। त्यसपछि सुदूरपश्चिम पनि पछि छैन, दुईटा म्याचमा दुईटै म्याच जित हासिल गरेर 4 पोइन्ट्स लिएर 2 नम्बरमा छ। पोइन्ट्स टेबलमा एनआरएनका कारण चाहिँ 2 नम्बरमा छ, नत्र 1 नम्बरमै हुन्थ्यो है। त्यसपछि कर्णाली याक्स दुईटा म्याचमा एउटा जितेर एउटा हारेर 2 पोइन्ट्स लिएर तेस्रो नम्बरमा छ। चितवन राइनोस रहेको छ चौथो नम्बरमा, जुन चाहिँ दुईटा म्याचमा एउटा जित एउटा हार गरेर 2 पोइन्ट छ। त्यसपछि रहेको छ काठमाडौँ गोर्खा, जुन चाहिँ 3टा म्याच खेलिसकेको साथीहरू र एउटा मात्र जित हासिल गरेको छ र 2 पोइन्ट्स लिएर पाँचौँ नम्बरमा छ। छैटौँ नम्बरमा छ लुम्बिनी लायन्सको टिम, जुन चाहिँ दुईटा म्याच खेलेर एउटा म्याच जितेर 2 पोइन्ट्स हासिल गरेर छैटौँ नम्बरमा छ है। त्यसपछि जनकपुर बोल्ट्स पहिलो म्याच खेल्यो, पहिलो म्याच हारेको छ। अब म्याच भोलि छ जनकपुर बोल्ट्सको पनि। सो जनकपुर बोल्ट्स चाहिँ 0 पोइन्ट्सले 7 नम्बरमा छ। त्यसपछि पोखरा एभेन्जर्सको लागि ब्याड लक, दुईटा म्याचमा दुईटै हार भएको छ। कुशल भुर्तेलले फुल आफ्नो फोर्स जुन हुन्छ लाउनु भयो, एक्लै ताकत लाउनु भयो, तर दुईटै म्याच हारेर पोखरा एभेन्जर्स दुईटा म्याचमा दुईटा हारेर लास्टमा रहेको छ पोइन्ट्स टेबलमा। र अहिलेसम्म जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्सले खाता खोल्न सकेको छैन साथीहरू, र 7 र 8 नम्बरमा दुईटै टिम रहेका छन्। सो यसरी रहेको छ साथीहरू अहिलेको पोइन्ट्स टेबलमा। 1 नम्बरमा विराटनगर किङ, 2 नम्बरमा सुदूरपश्चिम, 3 नम्बरमा कर्णाली याक्स, 4 नम्बरमा चितवन राइनोस, 5 नम्बरमा काठमाडौँ गोर्खाज, 6 नम्बरमा लुम्बिनी लायन्स, 7 नम्बरमा जनकपुर बोल्ट्स र 8 नम्बरमा पोखरा एभेन्जर्स रहेको छ साथीहरू। सो भोलि चाहिँ 24 नोभेम्बरको दुईटा म्याच रहेको छ, जुन चाहिँ जनकपुर बोल्ट्स र विराटनगर किङ्समा हुनेछ भने दोस्रो म्याच सुदूरपश्चिम र कर्णाली याक्स। यो दुईटा म्याचले साथीहरू पोइन्ट्स टेबलमा धेरै नै फरक ल्याउनेछ। जनकपुर बोल्ट्स जित्दाखेरि तपाईँहरू बुझ्न सक्नुहुन्छ र सुदूरपश्चिम जित्दाखेरि नम्बर 1 मा पुग्छ, कर्णाली याक्स जित्यो भने माथि पुग्छ, जनकपुर बोल्ट्स जित्यो भने पनि माथि पुग्छ र विराटनगर किङ यदि जित्छ भने त्यो त झन् कुरै नगरौँ, हजुरहरूले थाहा छ नम्बर 1 को नम्बर 1 मै बस्छ। सो कडा टक्कर हुनेछ अब पोइन्ट्स टेबलमा टपमा को आउँछ त्यसको लागि हुँदैछ साथीहरू। तर क्वालिफाई हुनलाई अहिले चिन्ता नगरौँ, सबै टिमहरूले 7-7वटा म्याच खेल्नेछन्, त्यसपछि मात्र डिसाइड हुन्छ कि कुन टिम क्वालिफाई हुन्छ, कुन टिम इलिमिनेट हुन्छ। सो अहिलेसम्मको 8वटा म्याच बितिसक्दा चाहिँ यसरी चाहिँ पोइन्ट्स टेबल आएको छ साथीहरू। सो यो पोइन्ट्स टेबल हजुरहरूले कस्तो लाग्यो र सन्दीप लामिछाने किङको टिम नम्बर 1 मा हुँदा हजुर कतिको खुसी हुनुहुन्छ हेरेर, सो आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यही अन्त गर्न चाहँ, हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।